मलाई रुन मन लाग्छ, रुन मन लाग्छ, कसरी भएको। हेलो गाइज, welcome, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै। अब म जाँदैछु ड्युटी। ड्युटी जानलाई म एकदम रेडी भइसकेँ। अब रेडी भइसकेपछि अब आजको दिनमा के के हुन्छ त अनि त्यो चाहिँ म देखाउँछु। अनि अब चाहिँ बाटोमा हिँड्दाखेरि के के हुन्छ, टक्क म चाहिँ अब चस्मा लगाएर टक्क हिरो जस्तो चस्मा लगाएर होइन टक्क यसरी हिँड्ने हो। यसरी हिँड्दाखेरि चाहिँ यहाँ के के हुन्छ त गरिदिने अनि हिँड्ने हो। अनि जाँदैछु। अनि एउटा छाता पनि लिएर जानु परिहाल्यो होइन, पानी पर्ला जस्तो छ, छाता चाहिँ लिएर जानु परिहाल्यो। अनि टक्क चक्क लगाएर जान चाहिँ एकदम रेडी भइसकेँ। अनि टक्क चस्मा लगाएर जानुपर्छ। यस्तै छ, ट्याक्क अफ गऱ्यो ट्याक्कै। अनि टक्क लगाएर ढोकामा चापी लगाएपछि चेकचाक गरेर अनि म चाहिँ हिँडिसकेँ। टक्क आज चाहिँ मौसम चाहिँ एकदम दामी छ, बाहिर चाहिँ एकदम पानी परिरहेको भएर होला एकदम दामी चलिरहेको छ। बाहिर चाहिँ एकदम आनन्दको मौसम चलिरहेको छ, हिँड्दाखेरि मजा लाग्यो। टक्क चस्मा लाउनु परिहाल्यो, यो चस्मा लगाएर हिँडेपछि अझ मजा लागिन्छ। अनि तपाईँहरूलाई के छ कस्तो छ, सन्चै आरामै मस्त व्यस्त हुनुहुन्छ होला। अनि यो च्यानलबाट सबैलाई फेरि पनि नमस्ते। अनि म टक्क हिँडिरहेको छु। यो चाहिँ समय हिँड्दाखेरि चाहिँ मजा लाग्छ। अनि तपाईँहरू एकदम सन्चै आरामै मस्त व्यस्त हुनुहुन्छ होला होइन। अनि के छ अरू खबर? फिलिङ चाहिँ खतरा छ कि ममा होइन। यो फिलिङ देखाउनले चाहिँ एकदम तस्कर छु लागिरहेको छु म होइन। अनि अहिले चाहिँ टक्कै यहाँबाट हिँड्दाखेरि चाहिँ दामी देखिरहेछ वरिपरि होइन। यो विदेशीहरू बस्ने बिल्डिङहरू यस्तो यस्तै हो, विदेशीहरू बस्ने बिल्डिङमा साइकलै साइकल होइन, त्यो पनि विदेशी गएकोहरू कि विद्यार्थीहरू बसेको बिल्डिङहरू सब साइकलै साइकलले च्यापिएको हुन्छ। अनि त्यसपछि फोहोर त्यस्तै भन्न नमिल्ने अनि गाह्रो छ बाहिर कि घरभित्र त सरसफाइ सफाइ नै हुन्छ, अनि बाहिर चाहिँ त्यस्तो छैन। अनि म चाहिँ टक्क हिँडिरहेको छु। यो यस्तो दामी देख्न सकिन्छ होइन, यहाँ जापानिजहरूले पुरा घर वरिपरि चाहिँ एकदम दामी बनाइराखेको हुन्छ नि। अनि यो चाहिँ एउटा पार्क, ठ्याक्कै मेरो रुमबाट निस्केपछि एउटा साइडमा पार्क छ, पार्क चाहिँ मजाको छ। तर पानी परिसकेपछि चाहिँ यहाँ पिङ खेल्न नमिल्ने, पिङ खेल्नलाई एकदम गाह्रो। यहाँ पार्कमा चाहिँ जुनसुकै पार्कमा गए पनि एउटा न एउटा मन्दिर चाहिँ हुन्छ यहाँ, पितृहरूको लागि होस् या के को लागि होस्, जुनसुकै ठाउँमा जुनसुकै पार्कमा गए पनि मन्दिर चाहिँ एकदम धेरै मन्दिर छ क्या यहाँ चाहिँ होइन। अनि उता हेर्न त्यहाँ मन्दिर हामीले चाहिँ अरू त्यस्तै हो, जय श्री राम भन्ने हिँड्ने हो होइन। अनि ट्याक्कै हिँडेपछि मजा छ। यस्तै हो। यो हेर्न यो रुख, यो घर वरिपरि चाहिँ यताउति चाहिँ यहाँ जापानमा एकदम दामी तरिकाले होइन फुलहरू चाहिँ जतासुकै लगाएर हुन्छ कि। म चाहिँ मजाले हिँड्दाखेरि दामी देखिरहेको छ। चप्पलमा पुरै बालुवा टाँसिसक्यो। अनि ट्याक्क रेड लाइट खुल्यो होइन, रेड लाइटमा पुग्ने बेलासम्म चाहिँ मेरो मुख बन्द हुन्छ, म यतैबाट क्रस गरिदिन्छु कि। पुग्ने बेलासम्म रेड लाइट पुरै होला जस्तो लागिसक्यो। नेपाली पनि आइरहेको रहेछ। यी कान्छी चाहिँ कहाँबाट आइछिन् नि, एउटा कान्छी आइछिन्। यी कान्छीहरूलाई गाह्रो छ पर विदेशमा काम गर्न पर्यो, पढ्न जानु पर्यो, काम गर्नु पर्यो, आउनु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो। ओहो बडा गाह्रो छ नानीलाई, मुस्केर हिँडिरहेको छिन्। मैले फेरि हेर्दै हिँडिरहेको छु होइन। अनि यस्तै छ, छाता बोक्यो हिँड्यो, छाता बोक्यो हिँड्यो, चस्मा बोक्यो, चस्मा लगायो यस्तो हेऱ्यो हजुर होइन। हिँड्नलाई चाहिँ यहाँ चाहिँ एकदम दामी छ, एकदम दामी तरिकाले हिँड्दा मजा लाग्छ कि यहाँ चाहिँ। भित्रभित्र गल्लीमा हिँड्दा चस्मा लगायो भने चोर आएछ मलाई यार भन्नु पनि पऱ्यो, चस्माले चाहिँ खतरा देखिन्छ।
तर त्यो चाहिँ मेरो सोच है फेरि, तर चोर चाहिँ भन्दैन यहाँ चाहिँ, यहाँ चोरहरू अर्कै हुन्छन्। अनि आमालाई बडा गाह्रो छ बिहान बिहानै राखेको मास होइन, यस्तै हो। र आमाहरूको सहारा पनि छोराछोरी कता हो कता, अब 15-18 वर्ष भइसकेपछि अनि आफ्नो आफ्नो उसमा जान्छन्। अब पढ्नलाई बाहिर जानै परिहाल्यो। तर यहाँको कल्चर अनुसार चाहिँ बच्चाहरू 15 वर्ष, 16, 17, 18 वर्ष भएपछि खासै आमा बाबुसँग खासै नबस्दो रहेछन् कि। अनि जति हेऱ्यो जति बुढाबुढीले देख्यो नि त्यो चाहिँ यस्तै छ। यहाँका बुढाबुढीहरूले हेर्दाखेरि एकदम माया लाग्दछ होइन। अनि सहाराहरू कोही छैन, पुरा एउटा कुकुर राख्छन् होइन। तर हेर्न चाहिँ सरकारले हेरे पनि तर त्यो उस चाहिँ नहुने कि, हेर्न चाहिँ सरकारले हेर्छ, सरकारले हेरिसकेपछि पनि के गर्ने, आफू बिरामी हुन्छ, यस्तो खान मन लाग्छ उस्तो खान मन लाग्छ, अनि लिन जानलाई गाह्रो, कुन ठाउँमा जाने कता जाने होइन। अनि एक्लैले त्यो कुरा पनि समस्या हुन्छ नि त। अनि त्यसपछि उमेर भइसकेको मान्छेलाई त होइन त्यसै समस्या पनि भइहाल्यो। हाम्रो नेपाली दाजुभाइहरू चाहिँ गल्ली गल्लीमा भेट हुन्छन्, यो मजा लाग्ने भनेको जे जता गए पनि नेपाली रहेछ भनेपछि एकदम मजा लाग्छ कि। नेपाली दाजुभाइहरू भएपछि जता हेरे पनि होइन, आफ्नै केही परिहाल्यो भने नेपाली भनेपछि नेपालीलाई सपोर्ट गर्ने भन्ने एउटा उस हुन्छ कि सबैको मनमा हुन्छ। त्यही हो सबैभन्दा ठुलो कुरो। खतरा कुकुर रहेछ होइन, कुकुर दुइटा रहेछ, खतरा राम्रो कि। अनि बाबुले चाहिँ लिएर हिँडिराखेको गर्नलाई, ओहो यस्तो यस्तो तरिकाले टक्क मेरो आँखामा के लागेछ र, ए राम्री केटी देखेर रहेछ भन्नु न, फेरि देखेर आएन, सब पानी परेर होला होइन बिहान बिहानै। आमा पर एक्लै के कोही छैनन्, पल्तिर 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 कतै मिल्यो आयो भेट्यो बस्यो, यस्तै छ। अनि यत्रो उमेर भइसकेका नानीहरू हुन्छन्, अनि तिनीहरू चाहिँ पढ्नलाई फेरि अर्को अर्को ठाउँमा जानुपर्ने। यहाँ चाहिँ ओसाका भए क्योतो, फुकुओका, टोकियो, नागोया हरेक ठाउँमा जानुपर्ने। अनि सबैलाई आफ्नो आफ्नो भविष्यको चिन्ता त छँदै होइन, त्यही हो नि। अनि यो चाहिँ विदेशी बहिनीहरूको ठाउँ अगाडि यस्तै हुन्छ, साइकलहरू लथालिङ्गै हुन्छन् होइन। हाम्रो पनि लथालिङ्गै छ। मैले छोडिरहेको छु साइकल, मेरो पनि दुइटा थियो, एउटा फाल्दिनु पर्ला भनेर बसिरहेको छु। अब त्यो साइकल राखेर काम छैन, दुइटा एउटा साइकल भयो अनि चलाएर टाढा टाढा जाँदाखेरि ठिक लाग्छ। के गरौँ के गरौँ यस्तो मलाई फेरि आउने मान्छेले यस्तो म खासै राम्रो छैन नि त, राम्रो हुन्थ्यो भने त सबैले माया गर्थेँ, म राम्रो छैन कसैले माया गर्दैन, मलाई रुन मन लाग्छ, कसैले माया गर्दैन। रोएर म कस्तो रुन मन लाग्छ, मेरो आँसुले मूल्य पाएन नि, म कसो गरौँ। चाहिँ एउटा मनमा लागेको कुराहरू एकदम धेरै छन्, मैले कसैलाई भन्न सकेको छुइनँ। परदेशमा छु, घरको याद आउँछ। अब जाने हो, अब जाने हो घरतिरै। भन्दा भन्दै आमाको 2 वर्ष हुन लागिसक्यो, 2 वर्ष हुन लागिसक्यो, घर जान पऱ्यो, घर जान पऱ्यो भनेको। अनि चाहिँ यो चाहिँ विद्यार्थीहरूको होइन, यो विद्यार्थीहरू एकदम पढ्दैछन्। अनि म चाहिँ अहिले दिउँसोको मेरो एकछिन रेस्ट टाइम हुन्छ होइन, त्यो रेस्ट टाइममा चाहिँ म एउटा मन्दिर छ होइन एकदम दामी, मैले म्यापमा हेरेको, त्यो मन्दिरमा के छ कस्तो छ भनेर सब एउटा भिडियो बनाएर हाल्छु होइन। हेरेर एकदम लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। यही हो, धेरै छ, धेरै छ लाइफमा, के के हुन्छ के के हुन्छ सोच्दा सोच्दै बिजोग लाग्छ होइन। मन ठ्याक्कै घुमिहाल्नु पऱ्यो। हिँड्दाखेरि चाहिँ बिहान बिहान हिँड्दा चाहिँ शरीरलाई चाहिँ एकदम फुर्ती आउँछ। तपाईँहरू पनि रुममा घरमा एक्लै हुनुहुन्छ भने बिहान बिहान उठेर टक्क 1-1.5 घन्टा हिँड्ने गर्नुहोस्, त्यसले शरीरलाई एकदम राम्रो फाइदा गर्छ होइन। म पनि भर्खर भर्खर सुरुवात गरेँ हो, अहिले चाहिँ हिँडेर जाने हिँडेर आउने गर्छु होइन काममा कि। कहिलेकाहीँ कसैलाई भेटाइहाल्यो भने कति राम्रो राम्रो मान्छेहरू हुन्छ नि, भेटाइहाल्यो भने टक्क दिन मन लाग्छ कि, दिएपछि समातिदियो भने फुलकै फुल फुल दिन मन लाग्छ होइन। कमलको फुल हौ कि मायाको डोरी, सम्हालिराखेको छु मुटुमा मायालु मोरी। यस्तै यस्तै गीत बनाउने कि आफूले, कला त छैन। मेरो गीत सुन्नुभयो भने तपाईँहरू डर हुन्छ। मेरो गीत मेरो कला यस्तो छ, म प्रस्तुत गर्नलाई देखाउनलाई होइन, मैले स्थानै पाएको छैन कि, ठाउँ नै पाएको छैन प्रस्तुत गर्नलाई। अनि यस्तो कार्यक्रम गर्छन्, यस्तो मञ्चहरू राखिरहेको छन्, मलाई बोलाउँदैनन्। बोलाए म जान्थेँ नि, कस्तो राम्रो राम्रो कला छ, म कला देखाउँथेँ। यतै हेर्नु यो मन्दिर, जहाँ गयो त्यही मन्दिर हो कि। गल्ली गल्लीमा हरेक गल्लीमा लगभग 3वटा 4वटा यस्तो मन्दिरहरू भेटिन्छ कि, जस्तो आफ्नो आफ्नो पिर्तीहरूको लागि बनाएको हुँदो रहेछ कि के हो होइन, तर हरेक गल्लीमा चाहिँ यस्तो मन्दिरहरू हुन्छ कि। एकछिनपछि जानुपर्छ रुममा। अनि म चाहिँ भर्खर भर्खर सुरुवात गरेको भएर नि खासै बोल्न यताउति गर्न खासै नआउने भइरहेछ। अनि भिडियो बनाउँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो हेरेर होइन, अनि यस्तो साथ सपोर्ट र सल्लाह दिन चाहिँ नबिर्सनु होला। अनि यहाँ जापानिज आमाहरूलाई एकदम गाह्रो हिँड्नलाई, वरिपरि घर पनि राम्रो छ। अनि एउटा आमा चाहिँ पर यो उमेरमा कनाइचिवा। अनि अङ्गुर हुँदो रहेछ नि त यहाँ टक्क अङ्गुर, तर अहिले अङ्गुरको सिजन नभएर होला अङ्गुर खासै नरहेछ। तर एकजना बुढी आमै गयो यार, यो उमेरमा यसरी हिँड्नु परिरहेको छ सहारा बिना, एउटा ठेलागाडा एउटा उसको सहारा लिँदाखेरि मन त होइन कस्तो हुने क्या। अब छोरा नाति बनायो, ठुल्ठुलो बनायो, केही गर्छ कि केही गरिदिन्छ कि अब भन्ने उसमा आशले नै हो मान्छेले बच्चा जन्माउने हो भने होइन। अब त्यही उमेरमा बच्चाहरू टाढा हुँदाखेरि गाह्रो भइहाल्छ। अलि ठुलो घर छ भने टक्क तल पार्किङ अनि वरिपरि टक्क फुलको बिरुवाहरू गार्डन जस्तो बनाएर जापानको चाहिँ गल्ली गल्लीमा एकदम मजा लाग्थ्यो कि। नेपालमा भए फोहोर मैला धुलो होइन, अनि त्यस्तै पार्खा। हिजो पानी परिरहेको थियो, यहाँ पानीको केही निशानै छैनन्, एकदम सुक्खा है। जापान चाहिँ यो चाहिँ सरसफाइमा चाहिँ नम्बर 1 छ कि, तर यहाँ चाहिँ एउटा फोहोर फालेर चाहिँ यो फाल्यो होइन, गाडीबाट पनि फालिदिन्छ। विदेशीहरूले चाहिँ अलिकति फोहोर गर्छ भन्ने यहाँको जापानिजहरूको एकदम उस छ। पेट्रोल पम्प होइन।
पारामा टलक्क टल्किँदै हिँड्न चाहिँ मजा छ। अब चाहिँ म यहाँ एउटा मन्दिरमा आइसकेँ होइन, त्यो मन्दिर चाहिँ अब म टक्क देखाउँछु, हेरेर अन्तिमसम्म हेरेर लाइक र कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला है। अनि यो चाहिँ म ठ्याक्कै गेटमा आइसकेँ, एकदम धेरै घुमियो। अनि हेर्दा यताउति हिँड्दा मजा लाग्ने। अनि जता गयो त्यतै मन्दिरै मन्दिर छ क्या यहाँ यो सहरमा होइन, क्योतो सहरमा म गएको ठाउँमा। अनि यो सहर हेर्दाखेरि चाहिँ अझ धेरै आनन्द लाग्छ। अनि घुम्न पनि विदेशबाट हरेक ठाउँबाट आउने मान्छेहरू आउने, यहीँ गयो घुम्ने अनि यहीँ घुम्ने जाने। अनि यो सहरमा चाहिँ जता गयो त्यतै रमाइलो भएर। अनि यहाँ पनि यस्तो दामी देखिँदैछ कि यो बिल्डिङ, यहाँबाट हेर्दाखेरि झन् है जता हेऱ्यो त्यति दामी छ। अनि यो साइकलहरू छ नि, यो साइकलहरू चाहिँ आफूले पैसा तिर्ने, स्क्यान गर्ने यहाँबाट, होइन, यहाँ स्क्यान गर्ने अनि लगेर जाने हो कि जहाँ जान्छ। यसको स्टेसनहरू ठाउँ ठाउँमा स्टेसन हुन्छ, अनि त्यही स्टेसनमा जाने अनि ट्याक्कै यो साइकल राखिदिने अनि आफ्नो कार्यस्थलतिर जाने, आफ्नो घर जाने, कहाँ जाने हो त्यहाँ चाहिँ जान पाइयो। जापानमा चाहिँ घर कोठा सार्दाखेरि चाहिँ यस्तो गाडीहरूको युज गरिन्छ। यो गाडीमा चाहिँ टक्क सामान राख्ने अनि कुन ठाउँमा लाने हो त्यो ठाउँमा लाने होइन, अनि उहाँहरू चाहिँ कार्यकर्ता नै हो गाडीको, टक्क आफ्नो तरिकाले ठ्याक्क सेफ्टी अनुसार राखेर अनि लिएर जाने। यहाँबाट चाहिँ दामी छ पुरा लिफ्ट सिस्टमकै गाडी, गाडी चाहिँ पुरा लिफ्ट सिस्टम, टक्क तल राख्यो अनि लगेर गयो। सामान जतिसुकै लोड होस् टक्क छ गाडीको साथमा ल्याएपछि लिफ्ट हान्यो अनि लिएर हिँड्यो, मजा छ। हेर्न यो लिफ्ट हो क्या तलको, टक्क त्यहाँबाट सामान हाल्ने माथि लाने, माथि लगेर मिलाएर राख्ने अनि पछि लिएर हिँड्ने। गाइस, म पनि घरमा आइसकेँ होइन। अब आजको दिन त्यसै गरेर कटिहाल्यो। फेरि अर्को भिडियोमा फेरि भेट हुँदै बाचा गर्दै अहिले चाहिँ म ठ्याक्कै घर पुग्दै, अनि तपाईँले मेरो भिडियो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। हस् त, धन्यवाद।